होइन ए बा, तपाईँ यो पैसा पैसा भनेर कति लोभ गर्नुहुन्छ के? आजभन्दा भोलिभन्दा तपाईँलाई झन्झन गाह्रो भइसक्यो। यसरी बसेर हुँदैन के बा, जाउँ अस्पताल।
मलाई हस्पिटलै लानुपर्ने केही भएको छैन के छोरा, यो 2-4 दिनमा आराम गर्छु, त्यतिकै ठिक हुन्छ। यो हस्पिटल लाने काम नगर मलाई। होइन ए छोरा, यो मान्छेले कहाँ आयो के आयो भन्दै दौडिया छ यो।
हे तेरिका बा, तपाईँले कस्तो कुरा नबुझ्नु भएको क्या? आयो भनेपछि त बुझ्नुपर्छ नि।
अब तिमीले केही भनेकै छैन, अब कहाँ आयो के आयो मैले कसरी बुझ्नु भने?
ए बा, आयो भनेपछि त तपाईँले पनि बुझ्नुपर्छ नि।
खालि आयो आयो मात्र भन्छ, के आयो?
हे तेरिका, चैत 11 गते फ्रिडम इन्टरटेनमेन्टमा आउँछ क्या, त्यही हेर्नुहोस् न, त्यही बुझिहाल्नुहुन्छ नि। फोकटमा थप्पड हानेर तँलाई पक।
ए छोरा, यो मान्छे के चैत 11 गते फ्रिडम इन्टरटेनमेन्टमा आउँछ अरे, त्यो नहेरिकन त म पनि मर्दिनँ, मलाई हस्पिटल लैजा।
त्यो चैत 11 गते फ्रिडम इन्टरटेनमेन्टमा के चाहिँ आउने रहेछ त? म पनि तपाईँसँगै बसेर नहेरी छोड्दिनँ बा, अहिलेलाई हस्पिटल हिँड्नुहोस्।
होइन ए थाङ्नेको सन्तान, कता हिँड्यौ?
हाम्रा बाको ढाड दुखेछ, त्यही भएर हस्पिटल जान लाए।
तिमीहरूले एउटा कुरा थाहा पाए थाहा पाएन, काइलोले गाउँभरि झ्याली पिट्दै हिँडेको थियो। चैत 11 गते साँझ 7:30 फ्रिडम इन्टरटेनमेन्टमा आउँछ अरे नि त, थाहा पाएको पाएन यो कुरो?
ए थाहा पाइयो, थाहा पाइयो, चैत 11 गते
फ्यान होइन, फ्रिडम इन्टरटेनमेन्टमा हो।
फ्रिडम इन्टरटेनमेन्टमा।
हेर्ने है हेर्ने,
ल
फ्रेन्ड
ल
बाजौँ।
इन्टरटेनमेन्ट म त नहेरी ल ल ल ल ल ल।
हेर्ने नि फेरि साँझ 7:30 बजे। ल ल ल।